नर्सरीमा पढ्ने 6 वर्षीय बालकको लि'ङ्गमा रबर बाँधिदिएपछि
मूत्राशयमा चाहिँ रबरले बाँधिएको रहेछ। त्यसले गर्दाखेरि त्यो रबर हामीले काटेर खोलेर पिसाब गर्यो बच्चाले।
रोएपछि चाहिँ अनि शङ्का लाग्यो, अनि अहिले पनि बाँधेको हो भनेको त अँ भन्यो। अनि खोलेर हेर्दा चाहिँ त्यस्तो थियो।
फेरि एकजना बच्चालाई सुत्ने क्रममा गुप्ताङ्गमा चाहिँ रबरले बाँधेको र ओछ्यानमा पिसाब गरेको कारणले गर्दाखेरि रबरले बाँधेर राखेको भन्ने हिजो चाहिँ हामीले विभिन्न।
बालकको संरक्षण गर्ने भनेर डोल्पादेखि पोखरा ल्याए, होस्टेलमा राखे, पढाए, तर ओछ्यानमा पिसाब फेरेको भन्दै होस्टेल वार्डेनले लि'ङ्गमा रबरले बाँधिदिए।
संस्था सञ्चालक यहाँ जो बच्चा लिएर आउनुहुन्थ्यो महिला जमुना नेपाली भन्ने, उहाँलाई चाहिँ हामीले बोलाइयो। बोलाएपछि यहाँ के भयो कसो भयो भन्दा अरू साथीहरूले गरेको भनेर एकछिनसम्म उहाँले चाहिँ भन्नु भएन, होइन भन्नु भएन
आफूले गरेको भन्नुभएन।
होस्टेलमा बाँधेको रबर स्कुलमा फुकाइयो।
भन्ने चाहिँ यो रबरले बान्ने यसले पनि गर्यो भने रबरले बान्ने भनेछ भन्ने कुरा चाहिँ आएको हुनाले के रहेछ त नि भनेर खोलेर हेर्दा उसको चाहिँ मूत्राशयमा चाहिँ रबरले बाँधिएको रहेछ।
अनि बोलाउने बित्तिकै अनि हेऱ्यो, अलि त्यो पेटहरू फुलेको अलिक गाह्रो जस्तो भइसकेको थियो। अनि त्यसपछि प्रिन्सिपल सरलाई बोलायौँ, अनि भाइस प्रिन्सिपल म्यामलाई नि बोलाएर अनि त्यसपछि अनि हामीले काटेर त्यो गऱ्यौँ।
अबोध बालकलाई किन यस्तो अमानवीय व्यवहार?
हो, यो एकदम लापरवाही हो, जघन्य अपराध हो।
यो एकदम संवेदनशील प्रकृतिको घटना हो। यसले चाहिँ बच्चाको शारीरिक मानसिक विकासमा पनि अवरुद्ध गर्दछ र हामीले एउटा चाहिँ यसलाई एउटा मानव सभ्यताकै एउटा चाहिँ गलत अभ्यासको रूपमा चाहिँ बुझेका छौँ प्रहरी आफैले।
बालकको लि'ङ्गमा रबर बाँधिदिने होस्टेल वार्डेन जानुका नेपालीलाई के हुन्छ कारवाही? के भन्छ त कास्की प्रहरी?
यसमा अहिले तत्काल बालबालिका सम्बन्धी ऐनको जुन एउटा चाहिँ ऐनले जुन व्यवस्था गरेको छ, कुनै पनि बालबालिकाको शारीरिक मानसिक आघात हुने किसिमका कुनै पनि प्रक्रिया, कुनै पनि चाहिँ काम कारबाही गर्नु हुँदैन भन्ने चाहिँ एउटा चाहिँ ऐनको मकसद छ र ऐनको व्यवस्था छ। यी लगायत अन्य अभ्यासहरू, अन्य कानुनी व्यवस्थाहरू के के छन् यस्तो जघन्य प्रकृतिका कसुर अपराधमा चाहिँ हामीले ती समेतको अध्ययन मनन गरेर चाहिँ त्यो हामी चाहिँ कानुनी कारबाहीको माग गर्नेछौँ।
सम्पूर्ण विषय यसै कार्यक्रममा प्रस्तुत गर्नेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शक महानुभाव, ओछ्यानमा पिसाब गरेको भन्दै 6 वर्षीय बालकको लि'ङ्गमा रबरले बाँधेर सजाय दिने पोखराको एक होस्टेल वार्डेन पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 15 स्थित न्यू लाइफ होस्टेलकी वार्डेन 27 वर्षीय जानुका नेपाली छन्। उनले राति ओछ्यानमा पिसाब गरेको भन्दै 6 वर्षीय बालकको लि'ङ्गमा रबरले बाँधिदिएकी थिइन्। ती बालक नजिकैको सिद्ध स्कुलमा नर्सरीमा अध्ययनरत रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। लामो समयसम्म यौनाङ्ग बाँधिएका कारण असह्य भएपछि ती बालक कक्षा कोठामा चर्को स्वरमा रोएको र त्यसैबाट उनको यौनाङ्ग बाँधिएको खुल्न आएको जनाइएको छ। दर्शक महानुभाव, यसै विषयमा हामीले सिद्ध माविको कक्षा नर्सरीमा पढाउँदै आएकी शिक्षिका, विद्यालयका प्रधानाध्यापक र कास्की प्रहरीका प्रमुखसँग कुराकानी गरेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
म श्री सिद्ध माध्यमिक विद्यालयको प्रधानाध्यापक गुरुदत्त कोइराला।
खास यो बच्चाको विषय आयो होइन, यो बच्चाको खास सुरुमा यसको प्रकृति, यो बच्चा कस्तो बच्चा हो होइन, कहिलेदेखि हामीसँग छ भन्ने विषय जानकारी गराइदिनु।
हजुर हजुर हजुर, धन्यवाद। हाम्रो विद्यालयमा यो न्यू लाइफ स्कुल भन्ने संस्थाले मिति 2078 साल भाद्र 22 गते नर्सरी कक्षामा भर्ना गरेको रेमन बुढा भन्ने बाबु चाहिँ भर्ना गर्न ल्याउनु भयो। ऊ लगायतका 9जना विद्यार्थीहरू त्यो संस्थाबाट हामी कहाँ पढ्दै गरेका छन्। त्यसमा तपाईँको बर्मन बुढा चाहिँ अब हामीले पहिला त बुझ्ने कुरो भएन, यो घटनासँग जोडिएपछि यो बाबुको प्रकृति के हो त भनेर बुझ्दा ऊ चाहिँ डोल्पाबाट अध्ययन गर्नका लागि यहाँ ल्याइएको, संस्थाले लिएर आएको, उसको बाबु नभएको, आमा गाउँमै हुनुहुन्छ भन्ने हामीलाई अपुष्ट समाचारबाट प्राप्त भएको छ, उहाँहरूले जानकारी दिएअनुसार। र बच्चा चाहिँ मिति 2078 पौष 5 गतेका दिन 10 बजे विद्यालय आउँदाखेरि विद्यालय कक्षा कोठाभित्र, नर्सरी कक्षा कोठाभित्र पढ्ने अवसरमा हाम्रो शिक्षिका सिर्जना कँडेलले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई समेट्ने क्रममा ऊ अलि च्यास्टिएको कारणले के भएर च्यास्टियो भनेर भन्दा त्यहीँको उनैको सँगै बस्ने साथीले यसलाई पिसाब गर्न अप्ठ्यारो भएछ, पिसाब तप तप चुहिएको छ भन्ने बताएको र त्यो रबरले बाँधेको सिम्टम उसले चाहिँ बताएको हुनाले खोलेर हेर्दा
ए, बच्चा आफैले उसको लिङ्गमा चाहिँ रबरले बाँधेको छ भनेर मिसलाई भनिदियो।
मिसल अर्को बच्चाले,
ए अँ,
उनले होइन अर्को बच्चाले पनि।
उसले होइन अर्कोले, अर्को बच्चाले त्यस्तो छ भन्ने चाहिँ यो रबरले बान्ने, यसले पनि गर्यो भने रबरले बान्ने भनेछ भन्ने कुरा चाहिँ आएको हुनाले के रहेछ त नि भनेर खोलेर हेर्दा उसको चाहिँ मूत्राशयमा चाहिँ रबरले बाँधिएको रहेछ।
ए।
त्यसले गर्दाखेरि त्यो रबर हामीले काटेर खोलेर पिसाब गर्यो बच्चाले। र अनि बच्चा चाहिँ सामान्यतया पिसाब गरेपछि 1-1.5 घन्टापछि जनरल अवस्थामा नै आयो, नर्मल अवस्थामै आयो र बच्चा हिजो पनि विद्यालय आएको थियो। आज चाहिँ जिल्ला प्रहरी कार्यालयमा सबै बच्चाहरू लिएर बुझ्न जानुपर्ने भनेको हुनाले संस्थाले नै सबै बच्चाहरू लिएर गएको छ। त्यसपछि हामीले त्यो संस्था सञ्चालक यहाँ जो बच्चा लिएर आउनुहुन्थ्यो महिला जमुना नेपाली भन्ने, उहाँलाई चाहिँ हामीले बोलाइयो। बोलाएपछि यहाँ के भयो कसो भयो भन्दा अरू साथीहरूले गरेको भनेर एकछिनसम्म उहाँले चाहिँ भन्नु भएन, होइन भन्नु भएन, कसले गरेको भनेर फोन पनि गर्न लाउनु भयो।
आफूले गरेको भन्नु भएन।
पछि हुँदै जाँदा फेरि त्यति नै बेला म फेरि विद्यालयको यो अर्को काम परेको कारणले पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलमा म गएँ। अनि सहायक प्रधानाध्यापकज्यूलाई तपाईँले त्यो हेर्नुहोला के छ यो केस, उहाँको मान्छेलाई बोलाएर चाहिँ सबै कुरा हेरेर मात्रै हामीले काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेपछि राहुल नेपाली भन्ने आउनुभएछ। आइसकेपछि अनि सहायक अनि त्यो कक्षामा पढाउने शिक्षिका लगायतका अरू दुई तिनजना शिक्षिकाहरू बसेर यो कसलाई बुझाउने त, हामी त फेरि अभिभावक त उसको होइन, अभिभावक को त भन्दा त्यही संस्थाको संस्था सञ्चालक हुन्छ भन्ने हिसाबले हामीले बोलाइयो। ऊ पनि त्यहाँको म्यानेजर संस्था सञ्चालनै गर्ने मान्छे को हो कहाँ हो, हामीले हिजो केरकार गर्दाखेरि इटहरीमा चाहिँ दर्ता भएको संस्था
ए हो, होइन, त्यतिखेर तपाईँले बच्चा सामान्य अवस्थामा आएपछि बुझाउने क्रममा तपाईँहरूले एउटा केही कागज गर्नुभयो।
हजुर त्यो कस्तो हो भने यो हामीले बुझिलियौँ है भन्ने कागज गराइदियो।
त्यतिखेरसम्म तपाईँहरूले यो जघन्य अपराध हो, यो विषयमा चाहिँ केस गर्नुपर्छ भन्ने सोच्नु भएन?
होइन, केस गर्नलाई यसो पहिला हामीले चाहिँ उसलाई जिम्मा दिएपछि अनि त्यसपछि फर्दर गरौँला भन्ने हिसाबले सोचियो होइन।
हजुर।
त्यो अनुसार हाम्रो सहायक प्रभाव पनि यो मिडियातिरै काम गर्नुभएको हुनाले उहाँले पनि हजुर
तर तपाईँहरूलाई एउटा आरोप के आयो भने नि, बच्चाको लिङ्गमा रबर बाँधियो, करिब करिब 15 घन्टाभन्दा बढी समय त्यो बच्चा चाहिँ त्यो अवस्थामा गयो, जुन कुरा चाहिँ कानुन विपरीत हो, जघन्य अपराध जस्तै हो, होइन कि लिङ्गमा लवट बाँध्नु भने चाहिँ तपाईँहरूले सम्झौता गर्नुभयो।
हजुर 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 हजुर
यसले चाहिँ तपाईँहरूले चाहिँ यो घटना लुकाउन खोजेको जस्तो देखियो र बाहिर पनि त्यो खालको समाचारहरू आइरहेछ।
होइन होइन, हामीले त्यो लुकाउन खोजेको भए त मिडियामा एभरेस्टमा जाँदै जाँदैन थियो।
के भन्नुहुन्छ यो विषयमा?
यो हाम्रै सहायक प्रभाव मार्फतै गइरहेको छ त्यो। अनि त्यो कागज गर्ने बेला एउटा मान्छेलाई त जिम्मा दिनु पऱ्यो, फेरि भोलि बच्चा केही भइहाल्यो भने कहाँ कसलाई बुझायो भनेर हामीलाई सोध्ने प्रश्न आउन सक्छ नि त। त्यो प्रश्नको लागि मात्रै गरे हो। भलै त्यसमा ढङ्ग पुग्यो पुगेन हामी जान्दैनौँ त्यो कुरो, तर हामीले एभरेस्टमा यो हाम्रो समाचार त गइसकेको छ होइन। त्यही भएर विद्यालयले त ठुलो उद्धार गरेको हो। हामीले यदि विद्यालयको त्यो शिक्षिका नभएको भए, त्यत्तिकै जानकार शिक्षिका नभइदिएको भए पनि म भोलि अर्को केसमा पर्ने जघन्य अपराधमा म पनि पर्न सक्थेँ।
हो।
तर विद्यालयले जहाँसम्म राम्रो काम गरेको हो, यसमा हामीले कुनै केस लुकाउनु जरुरी पनि छैन र हामीले अवेरनेस होस् भनेर नै गरेको हो। र यहाँ विभिन्न संस्थाबाट, अरू संस्थाहरूबाट पनि यहाँ विद्यार्थीहरू पढ्न आउँछन् होइन, त्यसले पनि अरूहरूलाई पनि अलि अवेरनेस गराउने काम गरेको छ।
तर एउटा बाबा नभएको डोल्पादेखि पोखरासम्म ल्याएर उसको संरक्षणका निमित्त ल्याएको हो नि त।
हजुर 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 हजुर
तर 2-4 घन्टा यताउता मात्रै यो केस भएको भए, 2-4 घन्टा समय तलमाथि परेको भए बच्चाको ज्यान जानेसम्म घटना हुन सक्थ्यो।
हजुर सक्थ्यो।
त्यो निकै लापरवाही गर्नै नहुने काम होइन र?
हो हो हो, हो, यो एकदम लापरवाही हो, जघन्य अपराध हो। यदि हामी शिक्षकहरू, हाम्रै शिक्षकले त यदि राम्रोसँग यो खोजी नीति नगरेको भए भोलि त्यो केस विद्यालयसँग पनि जोडिन्थ्यो। र यसमा हामीले त विद्यालयले त कहाँ लगेर कसलाई बुझाउने त नि भन्दा उसैको सञ्चालकको प्रतिनिधित्व गरेर म्यानेजर राहुल नेपाली आएको हुनाले हामीले बुझाएको हो। अहिले हामी
तपाईँहरूले बुझ्नुभयो, अरू पनि विद्यार्थीलाई पिसाब फेर्ने, यो त राति ओछ्यानमा पिसाब फेर्छ भनेर लिङ्गमा त्यो बाँधिएको रहेछ नि लबड है
अब त्यहाँ चाहिँ उहाँले भनेअनुसार त बिहान 8:30 बजे 8:15 बजेतिर हो यो भएको भन्नुभएको थियो।
बेलुका।
बिहान त्यही विद्यालय आउँदाको बिहान गरेको हो।
ए
हामी जिस्क्याउँदा आर्दा भन्नुभयो हिजो म बुझ्न जाँदा त्यस्तो त कहाँ गर्न हुन्छ त नि भनेर भनियो होइन। त्यो जो जमुना नेपालीको श्रीमानै त्यही हुनुहुन्थ्यो होइन। बच्चाहरूको अवस्था कस्तो छ, खाना के छ, बसाइ कस्तो छ भनेर विद्यालय व्यवस्थापन समिति, म र वडा अध्यक्ष लगायत हामी त्यहाँ गएर बुझ्यौँ।
त्यो बच्चाले जुन पिसाब फेरेको मात्रा थियो नि, तपाईँले भन्नुभएको थियो अलि बढी फेरेको थियो भन्नुभएको थियो।
अनि हजुर अलि बढी
बिहान 8:15 बजे भनेको बच्चाले यदि ओछ्यानमै पिसाब फेरेको रहेछ भने नि ऊ बिहान पिसाब फेर्ने कन्डिसनमा हुँदैन होइन?
हजुर हुँदैन हुँदैन,
र बिहान 8:15 बजे बाँधेको लबडले 2 घन्टामा त्यति पिसाब फेर्न त्यो तपाईँलाई जायज लाग्छ?
त्यो नहुन सक्छ, त्यो धेरै अलि बढी समय नै भएको हुनसक्छ। उहाँहरूले हामीलाई चाहिँ अब त्यसमा
त्यो भनेको त राति उठेर बाँध्ने कुरा पनि भएन।
भएन।
यसले देखाउँछ कि बेलुका बच्चालाई बेलुका 8 बजीतिर बाँधिएको हुनुपर्छ भन्ने।
अब त त्यो अब के हो,
तपाईँले चाहिँ त्यो पिसाबको मात्रा हेरेपछि त्यो लाग्छ कि लाग्दैन?
अब पिसाब अलि बढी थियो, पिसाब बढी थियो, तर यो त्यो पिसाब गरेको प्रकृति हेर्दा अलि बढी हुनुपर्छ भन्दा चाहिँ उहाँहरूले त्यो भन्नुभएको थियो।
हो।
तर पनि यो चाहिँ जघन्य अपराधबाट हामी पनि सुसूचित हुन पाइयो यसका लागि। र यो मिडिया मार्फत पनि मेरा कुराहरू भन्न मैले राख्न पाएँ। र विद्यालयले कुनै यो चाहिँ सम्झौता गरेर रोक्न खोज्यो भन्ने कुरो यो अफवाह मात्रै हो। हामीले त झन् राम्रोसँग जानकारी दिएका छौँ, यति मात्रै हो। भोलि त्यो बच्चाहरूलाई पनि सेफ ल्यान्डिङ भइदियोस्, हाम्रो चाहना त्यही छ।
नाम चाहिँ सृजना कँडेल, म चाहिँ यो स्कुलको इसिडी टिचर हो।
ए ए अनि खास त्यो जुन बच्चा छ त्यो बच्चाको चाहिँ प्रकृति होइन कस्तो थियो, तपाईँ कति समयमा थाहा पाउनु, के थियो त्यसको विषयमा?
हजुर हजुर। यस्तो बच्चाको त अब ठिकै थियो होइन, नर्मल्ली हेर्दा ठिकै नै थियो। अब क्लासमा बच्चाहरूलाई सबैलाई लगेर अब त्यहाँ मिलाएर राखेर, अब मैले जहिले पनि अब गोलो राउन्ड बनाएर बच्चाहरूलाई राख्छु होइन, त्यो राखेर सबैलाई प्रत्येकलाई म बच्चाको अनुहार हेरेर अनि घरमा के के भयो भन्ने कुराहरू गर्छु के आउने बित्तिकै। अनि त्यही गर्ने क्रममा चाहिँ बच्चा अलिक उसको फेस चाहिँ अलिक नर्भस नर्भस देखेँ। अनि त्यही क्रममा फेरि अनि त्यही होस्टेलकै अर्को बच्चाले अनि हातमा रबर लिइराखेको थियो। अनि के हो उसले चाहिँ के भन्यो भने यो पिसाब फेऱ्यो भने यो बाँधिदिनु है भनेर मलाई रबर दियो कि अर्को नानुले।
ए, नानीले दिएको?
हजुर, होस्टेलको नानुले। अनि त्यही होस्टेलको अर्को सानो बच्चा पनि थियो, यसलाई पनि पिसाब फेऱ्यो भने यसले बाँधिदिनु है मिस भने। अनि उसलाई रेमनको अनुहार फेरि अलि ऊ देखेको थिएँ मैले। अनि किन यस्तो भनेको भन्दाखेरि रेमनलाई पनि त आज त्यस्तै गरेको हो भनेर भने। त्यो भन्ने बित्तिकै अनि मैले हेरिहालेँ ऊ। अनि मलाई त्यो कुरा उठ्ने बित्तिकै ऊ रोयो कि, रोएपछि चाहिँ अनि शङ्का लाग्यो। अनि अहिले पनि बाँधेको हो भनेको त अँ भन्यो। अनि खोलेर हेर्दा चाहिँ त्यस्तो थियो। अनि त्यसपछि चाहिँ अनि फेरि केजी क्लासको मिसलाई बोलाएँ। अनि बोलाउने बित्तिकै अनि हेऱ्यो, अलिक त्यो पेटहरू फुलेको अलिक गाह्रो जस्तो भइसकेको थियो। अनि त्यसपछि प्रिन्सिपल सरलाई बोलाएँ। अनि भाइस प्रिन्सिपल म्यामलाई नि बोलाएर अनि त्यसपछि अनि हामीले काटेर त्यो गऱ्यौँ।
तपाईँले भने जस्तै गरी यो हामीले पनि हिजो बिहान यो यस्तरी एकजना बच्चालाई सुत्ने क्रममा गुप्ताङ्गमा चाहिँ रबरले बाँधेको र ओछ्यानमा पिसाब गरेको कारणले गर्दाखेरि रबरले बाँधेर राखेको भन्ने हिजो चाहिँ हामीले विभिन्न मिडियाहरूबाट पनि सुन्यौँ र अन्य पत्र पत्रिकाहरू, अन्य सूचनाहरू पनि हाम्रो चाहिँ हामीले पायौँ। त्यो क्रममा चाहिँ हामीले तत्काल त्यो पाउने बित्तिकै हामीले चाहिँ घटनास्थलमा रस गऱ्यौँ, प्रमाणहरू चाहिँ बुझ्यौँ र घटनाक्रमहरूको बारेमा चाहिँ बुझ्यौँ। त्यसपछि त्योसँग सम्बद्ध प्रमाणहरू पनि सङ्कलन गऱ्यौँ र त्यो कुरा चाहिँ जुन एउटा चाहिँ सूचनाहरू आएको थियो, जुन समाचारहरू आएको थियो, त्यसमा चाहिँ सत्यता रहेको देखियो। तत्पश्चात चाहिँ हामीले तत्काल संलग्न रहेको सो घटनामा चाहिँ संलग्न रहेको एकजना महिलालाई चाहिँ नियन्त्रणमा लिएर हिजो नै हामीले कानुनी कारवाहीको प्रक्रिया सुरु गरिसकेको अवस्था छ।
सामान्य केही प्रारम्भिक बयान लिइयो,
हामीले त्यो
किन यस्तो गरेको भन्ने केही कुरा खुल्न आयो?
होस्टेलमा बस्ने अन्य त्यो बालबालिकाहरू लगायत अन्य कर्मचारीहरू पनि चाहिँ सँग पनि हामीले सोधपुछ गऱ्यौँ र अहिलेसम्मको बुझिएअनुसार चाहिँ राति सुत्दाखेरि अधिक रूपमा चाहिँ पिसाब फेर्ने गरेको र त्यसबाट चाहिँ जोगिन अथवा भनौँ न जो वार्डेनको जिम्मेवारीमा हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो पिसाब सोर्नलाई गाह्रो मानेर अप्ठ्यारो मानेर आफूलाई चाहिँ त्यो जुन अप्ठ्यारोबाट चाहिँ बच्नको लागि उहाँले त्यो रबर चाहिँ बाँधिदिएको अवस्था अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ। यसमा थप अनुसन्धान पनि हामी जारी नै राखेका छौँ।
यो लामै समय भएछ, 14-15 घन्टाको समय हो। कति समय त्यो बच्चाले त्यो अवस्थामा गुज्राउनु परेछ?
बच्चाको चाहिँ झन्डै 10-12 घन्टाकै अवस्था हो भन्ने चाहिँ एउटा चाहिँ खुलेको छ। त्यसको कारणले चाहिँ पिसाबमा केही अवरुद्ध भएको भन्ने पनि बुझिएको छ। बच्चाको तत्काल हामीले चाहिँ स्वास्थ्य परीक्षणको लागि पठायौँ। अन्य केही स्वास्थ्य समस्याहरू छ कि भन्ने हिसाबले पनि हामीले चाहिँ हेर्नलाई हामीले परीक्षणको लागि पनि पठायौँ।
हामीले पनि सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दा अन्य बच्चाहरूलाई सँगै राखेर त्यो बच्चाको गुप्ताङ्गमा त्यो क्रियाकलाप गरेको भन्ने हामीले जानकारी प्राप्त गरेको छौँ, जसले गर्दाखेरि बाल मनोविज्ञानमा पनि असर पर्न सक्छ। र यो घटनालाई चाहिँ कस्तो प्रकृति हुन्छ र जो दोषी छ उसलाई कस्तो खालको मुद्दा चल्छ?
यो एकदम संवेदनशील प्रकृतिको घटना हो। यसले चाहिँ बच्चाको शारीरिक मानसिक विकासमा पनि अवरुद्ध गर्दछ र हामीले एउटा चाहिँ यसलाई एउटा मानव सभ्यताकै एउटा चाहिँ गलत अभ्यासको रूपमा चाहिँ बुझेका छौँ। प्रहरी आफैले पनि यसलाई त्यसरी लिएको छ र यसको अनुसन्धानको तर्फ पनि हिजो हामीले सूचना प्राप्त गर्ने बित्तिकै तत्काल एउटा चाहिँ हामीले रस गऱ्यौँ, घटनास्थलमा पुग्यौँ। त्यसपछि प्रमाणहरू सङ्कलन गर्ने कुरादेखि लिएर नियन्त्रणमा लिने प्रक्रियाहरू सुरु गऱ्यौँ। यसमा हामीले अनुसन्धान थालेका छौँ। यसमा अनुसन्धानका विविध पक्षहरूमा चाहिँ हामी प्रष्ट रूपमा चाहिँ केलाएर जाने हाम्रो चाहिँ मनसाय रहेको छ।
ठ्याक्कै यो मुद्दा चल्छ भन्ने केही हुन्छ यस्तो?
यसमा अहिले तत्काल बालबालिका सम्बन्धी ऐनको जुन एउटा चाहिँ ऐनले जुन व्यवस्था गरेको छ, कुनै पनि बालबालिकाको शारीरिक मानसिक आघात हुने किसिमका कुनै पनि प्रक्रिया, कुनै पनि चाहिँ काम कारबाही गर्नु हुँदैन भन्ने चाहिँ एउटा चाहिँ ऐनको मकसद छ र ऐनको व्यवस्था छ। यी लगायत अन्य अभ्यासहरू, अन्य कानुनी व्यवस्थाहरू के के छन् यस्तो जघन्य प्रकृतिका कसुर अपराधमा चाहिँ हामीले ती समेत को अध्ययन मनन गरेर चाहिँ त्यो हामी चाहिँ कानुनी कारबाहीको माग गर्नेछौँ।
जस्तो रमेश सर, अब यो एउटा विद्यार्थी एउटा बच्चाको विषय त बाहिर आयो, यसले अरू पनि विषयलाई शङ्कास्पद रूपमा देखाउँछ, किनकि त्यहाँ अन्य विद्यार्थीहरू छन्, अन्य बालबालिकाहरू आश्रय लिइरहेका छन्। त्यो संस्था कस्तो प्रकृतिको रहेछ, त्यो लिगल हो अथवा इलिगल हो, र त्यहाँका सञ्चालकहरू के पाउनुभयो? केही अनुसन्धानको विषयमा केही खुल्यो?
अहिले तत्काल हामीले चाहिँ बच्चाको स्वास्थ्य परीक्षण, उद्धार र संलग्न भएको व्यक्तिलाई नियन्त्रण लिएर अनुसन्धान गर्ने, प्रमाणहरू सङ्कलन गर्ने र घटना जुन घटेको छ, जुन एउटा चाहिँ एकदमै जघन्य प्रकृतिको घटना घटेको छ, त्यो घटनाको प्रमाण सङ्कलनतिर केन्द्रित रहेका छौँ। अब हाम्रो अर्को चरण भनेको यसको वैधताको परीक्षण गर्ने कुराहरूदेखि लिएर अन्य त्यहाँको वातावरण कस्तो थियो, अन्य बालबालिकाहरूले पनि चाहिँ कुनै मानसिक शारीरिक यातनाहरू पनि पाएका थिए कि अन्य व्यवस्थापकीय पक्षहरूको चाहिँ हामी अब दोस्रो चरणमा हामी हेर्छौँ।